आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साल साउन 25 गते शुक्रबार, तदनुसार 2024 अगस्त 9 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, साथै समाचारलाई लाइकसँगै सेयर गरिदिनुहोला। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। जसपा नेपाल केन्द्रीय समिति बैठकबाट जनपरिचालनका लागि प्रशिक्षण दिइने निर्णय। कार्तिकसम्म नयाँ पार्टीको घोषणा गर्दै राजेन्द्र महतो। सिडिओ कार्यालय खारेजी पहिलो प्राथमिकतामा। हवाई सुरक्षा कमजोर भएको निष्कर्ष, छानबिन गर्न निर्देशन। हाम्रो हेलिकप्टर थोत्रो कि सिस्टम, प्रभु शाहको प्रश्न। संघीय मन्त्रीहरूको मर्यादाक्रम तोकियो। महोत्तरीबाट 611 किलो गाँजा बोकेको ट्रकसहित दुईजना पक्राउ। गोलबजार नगरपालिकाका मेयरको संलग्नतामा सड़क बत्तीमा व्यापक भ्रष्टाचार। चाडबाडका लागि भारतबाट 19,000 टन चिनी ल्याइँदै प्रस्ताव आह्वान। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समितिको बैठक बोलाएको छ। साउन 27 गतेदेखि 30 गतेसम्म चल्ने उक्त बैठकलाई प्रशिक्षणमूलक बनाउने तयारी भइरहेको कार्यकारिणी सदस्य मनिष सुमनले बताए। जेठ 28 देखि 30 गतेसम्म जनकपुर धाममा पार्टीको महाधिवेशन सम्पन्न भएको थियो। सो महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई दिएको थियो। अध्यक्ष यादवले असार 27 गते 9 जना कार्यकारिणी सदस्य सहित 215 सदस्यीय केन्द्रीय समितिको घोषणा गरे। सोही 215 सदस्यीय केन्द्रीय समितिको बैठक साउन 27 गतेदेखि सुरु हुन लागेको छ। 27 गते पहिलो दिन केन्द्रीय सदस्यहरूको परिचय तथा शपथ ग्रहण कार्यक्रम हुनेछ भने सोही दिन अध्यक्ष यादवले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने बताइएको छ। यस्तै साउन 28 र 29 गते यादव र अन्य विज्ञहरूले सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई प्रशिक्षण दिनेछन्। प्रशिक्षण विभिन्न 6वटा विषयमा दिइने बताइएको छ, जसमा देशको वर्तमान भू राजनीति, वर्तमान अवस्थामा पार्टीको भूमिका, राष्ट्रिय जातीय मुक्तिको सवाल, नेपालको सन्दर्भमा समाजवाद, पार्टीको वैचारिक र सैद्धान्तिक अवस्था र संविधान संशोधनको आवश्यकता र औचित्य रहेका छन्। प्रशिक्षणको मुख्य उद्देश्य जनपरिचालन नै हो। देशको अवस्था जुन गतिमा अगाडि बढिरहेको छ त्यसलाई मध्यनजर गर्दा आन्दोलन बाहेक अरू कुनै उपाय नदेखिएकोले कार्यकर्ता तयार गर्नका लागि प्रशिक्षण दिन लागेको सो पार्टीका एकजना कार्यकारिणी सदस्यले बताए। उनले कंग्रेस र एमाले बीच बनेको गठबन्धनप्रति जनस्तरबाट नै शंका उत्पन्न भएको टिप्पणी गरे। त्यसको बारेमा पनि जसपा नेपालले छलफल गरेर एउटा निष्कर्ष निकाल्ने उनको भनाइ छ। साउन 29 गते प्रशिक्षण सकिएपछि त्यही दिनदेखि 30 गतेसम्म राजनीतिक प्रतिवेदनमा छलफल हुने बताइएको छ। बैठक पार्टीको आगामी कार्यदिशा तथा कार्ययोजना तय गर्दै सकिनेछ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले कार्तिकमा नयाँ पार्टीको घोषणा गर्ने भएको छ। नयाँ पार्टी बनाउनका लागि राष्ट्रिय मुक्ति क्रान्तिले कार्ययोजना तयार गरिसकेको छ। उक्त कार्ययोजना कार्यकारिणीबाट पारित भएपछि कार्तिकमा पार्टी घोषणा गर्ने तयारी भइरहेको राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झाले बताए। यसअघि बसेको राष्ट्रिय मुक्ति क्रान्तिको बैठकले दिएको कार्यदेश अनुसार कार्ययोजना तयार गरिएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका अर्का नेता सन्तोष मेहताका अनुसार कार्तिकमा एउटा गोलमेज सम्मेलनको आयोजना गरिनेछ र सोही सम्मेलनबाट पार्टीको घोषणा हुनेछ। गोलमेज सम्मेलनमा विभिन्न राजनीतिक दल, संघ संस्था, पत्रकार, बुद्धिजीवी, वकिल लगायत हरेक तह तबकाका व्यक्तिलाई सहभागी गराइनेछ। सम्मेलनबाट आएको निष्कर्ष अनुसारको पार्टीको घोषणा गरिने उनले बताए। पार्टी घोषणा भएपछि निर्वाचन आयोगमा दर्ता गराउने र त्यसपछि पार्टीको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने तयारी गरिएको छ। उक्त अल्टिमेटम 15 दिन वा 1 महिनाको हुनेछ। सो अवधिमा माग पूरा नभए सिधै आन्दोलनमा जाने तयारी राष्ट्रिय मुक्ति क्रान्तिको रहेको छ। पार्टी घोषणा गर्नुभन्दा पहिले राष्ट्रिय मुक्ति क्रान्तिले जिल्ला प्रशासन कार्यालय खारेजीको अभियान सञ्चालन गर्नेछ। असोज 3 गते मनाउने संविधान दिवसको दिनदेखि सो अभियान सुरु हुने नेता मेहताले बताए। संविधानले नै नचिनेको जिल्ला प्रशासन कार्यालय हटाउने अभियान देशभरि सञ्चालन गर्ने निर्णय भएको राष्ट्रिय मुक्ति क्रान्तिले जनाएको छ। बाहुल राष्ट्रिय स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको कार्यक्रम सम्पन्न गरेको छ। दोस्रो चरणको कार्यक्रमका लागि 15 दिनसम्म तयारी थालिने निर्णय गरेको छ। त्यसका लागि विभिन्न 45 वटा समिति बनाइएको छ। सबै समितिले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। आम सहमति तथा संचारका लागि पनि मोटामोटी प्रतिवेदन तयारी भएको छ। त्यसमा संचार माध्यमसँग सम्पर्क बढाउनका लागि विभिन्न संवाद कार्यक्रम गर्नुका साथै अन्य माध्यमबाट।
सम्पर्क बढाउन विभिन्न व्यक्तिलाई जिम्मेवारी तोकिएको छ। अर्थ तथा योजना निर्माणका लागि पनि विभिन्न 6वटा समितिहरू निर्माण गरिएको थियो। प्रतिनिधि सभाका सांसद प्रभु शाहले सौर्य एयरको विमान दुर्घटना भएको केही दिनमै बुधबार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको इमेज ध्वस्त भएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार बसेको बैठकमा बोल्दै सांसद शाहले नेपालको हवाई क्षेत्र सुरक्षित छैन भन्ने आशंका केही दिन यताका घटनाले पुष्टि गर्दै गएको बताएका छन्। उनले घटनाहरूलाई ढाकछोप गर्ने कि सुधार गर्ने भन्दै प्रश्न समेत गरे। केही व्यक्तिहरूलाई यसलाई ढाकछोप गर्नुपर्छ भन्नुहुन्छ, तर ढाकछोप होइन, सुधार गर्नुपर्छ। उनले भने एक महिनामा यसरी दुर्घटना हुनु भनेको हाम्रो सरकारी निकाय साँच्चै घमण्डमा रहेको भन्ने देखिन्छ। राज्य भनेको मान्छे मार्नेको लागि हो। उनले थोत्रो हेलिकप्टर उडाएर मान्छे मारेको देखिएको भन्दै हेलिकप्टर थोत्रो कि हाम्रो सिस्टम थोत्रो भनेर प्रश्न समेत गरे। उनले आफै हेलिकप्टर नउड्ने भन्दै नियमनकर्ताले जिम्मेवारी लिनुपर्ने बताए। नियमन निकायमा आफन्त र वरिपरिका मान्छेलाई नियुक्त गर्ने प्रचलन रहेको भन्दै उनले यसमा सरकार जवाबदेही हुनुपर्ने बताए। उनले छानबिन समिति गठन गरेर सरकारले ढाकछोप गरिरहेको भन्दै यसलाई बन्द गर्नुपर्ने बताएका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले एक मन्त्रालय सहित 4 कार्यालयमा छड्के जाँच निरीक्षण गरेका छन्। मुख्यमन्त्री सिंहले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पूर्वाधार विकास कार्यालय, वन निर्देशनालय र शिक्षा विकास निर्देशनालयमा छड्के जाँच निरीक्षण गरेका छन्। कर्मचारीहरू कार्यालयमा नबस्ने, बसे पनि राम्रोसँग काम नगर्ने, काममा ढिलासुस्ती गर्ने जस्ता धेरै गुनासो आएकोले छड्के जाँच निरीक्षण गरेको मुख्यमन्त्री सिंहले बताए। आर्थिक वर्ष समाप्त भई नयाँ आर्थिक वर्षको साउन र भदौ महिनामा कर्मचारीहरू कार्यालयमा नभेट्ने परिपाटी नै बनिसकेकाले छड्के जाँच सुरु गरेपछि अहिले कार्यालयमा कर्मचारीहरू भेट्न थालेको उनले दावी गरे। उनले भने छड्केको क्रममा कार्यालयको निर्धारित समयमा कर्मचारी नआउने, आए पनि हाजिरी नगरी बाहिर हिडडुल गर्ने र छड्केमा परेपछि कार्यालयमै रहेको तर हाजिरी गर्न बिर्सेको बहानाबाजी गर्ने जस्तो प्रवृत्ति भेटिएको उनले बताए। कर्मचारीहरू कार्यालयमा हाजिरी भइसकेपछि बाहिर जानु पर्दा कामको जानकारी गराई आदेश लिएर मात्र जानुपर्ने उनले निर्देशन दिँदै भने यद्यपि कर्मचारी बिदामा बसेका छन् भने बिदा स्वीकृति गराएर मात्र बिदामा बस्नुपर्छ। कर्मचारीको जुन काम कर्तव्य जिम्मेवारी छ त्यस अनुसार सेवाग्राहीहरूको छिटो छरितो काम कारवाही गराउन, सेवा प्रवाहलाई चुस्त दुस्त बनाउन छड्के जाँच गरिएको मुख्यमन्त्री सिंहले छड्के जाँचको क्रममा बताए। यस्तो अनुगमनलाई निरन्तरता दिने उनले जानकारी दिए। यसअघि साउन 6 गते आइतबार मुख्यमन्त्री सिंहले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित प्रदेशका 11वटा मन्त्रालयमा छड्के निरीक्षण गरेका थिए। अर्थ, गृह, संचार तथा कानून, वन तथा वातावरण, भौतिक पूर्वाधार विकास, स्वास्थ्य तथा जनसङ्ख्या, ऊर्जा, सिंचाई तथा खानेपानी, शिक्षा तथा संस्कृति, उद्योग, वाणिज्य तथा पर्यटन, श्रम तथा यातायात र खेलकुद तथा समाज कल्याण मन्त्रालयमा छड्के जाँच गरेका थिए। त्यतिबेला पनि अधिकांश कर्मचारीहरूमा धेरै लापरवाही देखिएको थियो। खास गरी हाजिर नगर्ने, बिदा जाँदा स्वीकृति नलिने जस्ता समस्या भेटिएको थियो। संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षा र सुरक्षा मापदण्ड अन्तर्राष्ट्रिय अभ्यास अनुसार भए नभएको बारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। साथै 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र केही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न समेत पर्यटन समितिले निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकमा सरोकारवालासँगको छलफलपछि समिति सभापति राजकिशोर यादवले मन्त्रालयलाई यस्तो निर्देशन दिएको जानकारी दिए। साथै यसअघिका हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि नेपाल सरकार र पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले 2080 साल पुस 5 गते हवाई सुरक्षाबारे सरकारलाई समितिले दिएको निर्देशन कार्यान्वयन नभएकाले कार्यान्वयनका लागि स्मरण गराएको छ। साथै नेपाल हवाई नीति 2063 देखि कार्यान्वयनमा आए पनि हवाई उड्डयन सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिएको सभापति यादवले जानकारी दिए। समितिले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना सम्बन्धमा पर्यटन मन्त्रालयका मन्त्री, राज्य मन्त्री, सचिव र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गरेर यस्तो निर्देशन दिएको छ। समितिले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र संघीय संसदमा पेश गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि छानबिन समितिहरू बन्ने गरेका भए पनि समग्र हवाई सुरक्षाको अवस्था सुधार आउनु पर्नुको सट्टा झन कमजोर बन्दै गइरहेको समितिको निष्कर्ष छ। बिहिबार बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सर्वसम्मतिले पारित गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पास गरेको छ। प्रस्तावमाथि छलफलपछि सभापति विमला सुवेदीले विधेयक सर्वसम्मत पास भएको घोषणा गरिन्। उनले प्रतिनिधि सभाको अब बस्ने बैठकमा प्रतिवेदन पेश गर्ने वातावरण बनाउन सभामुखलाई पत्र लेखेर आग्रह गरिने पनि बताइन्। 29 गतेको प्रतिनिधि सभा बैठकमा पेश गर्न आग्रह गरेर पत्र लेखिने उनले बताइन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले दिगो शान्तिको लागि बाटो दिएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा सहमति जुटेसँगै देशलाई दिगो शान्तिको बाटो दिएको बताएका छन्। उनले दलका बीचमा भएको सहमति अनुसार आएको विधेयक पीडित मैत्री भएको बताए। मन्त्री चौरसियाले विधेयकले पीडितलाई न्याय दिने बताए। उनले विधेयकले सर्वोच्च अदालतले उठाएको विषयलाई समेटिएको बताए। यस्तै मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन, पीडितलाई परिपूरण दिने लगायतका सबै विषय पीडित मैत्री भएर आएको बताए। उनले भने, संक्रमणकालीन न्यायको कुरा गर्दा सर्वोच्च अदालतले उठाएका विषयहरूलाई यस कार्यदलले सम्बोधन गरेको छ। मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूरण गर्ने कुरा लगायतका विविध सवालमा यो कार्यदलले मेहनत गरेर कानूनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। यो विधेयकमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ, यसले पीडितलाई न्याय दिन्छ। मन्त्री चौरसियाले देशमा पुनः द्वन्द्व हुन नदिनका लागि प्रयास भइरहेको बताए। उपराष्ट्रपति रामसहाय यादव र नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हाशमी बीच शिष्टाचार भेट भएको छ। ल्यान्चौर स्थित उपराष्ट्रपतिको कार्यालयमा बिहिबार भएको भेटमा दुई मुलुक बीचको सम्बन्ध, व्यापार तथा आर्थिक एवं क्षेत्रीय विषयमा छलफल भएको उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि सुमधुर सम्बन्ध रहेको बताए। उनले भने, दुई मुलुकबीच उच्च स्तरीय भ्रमणको आदान प्रदानले हाम्रो सम्बन्धका सबै पक्षलाई गतिशील बनाएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तानले व्यापार र आर्थिक क्षेत्रमा सहयोग विस्तार गर्नुपर्ने धारणा राखेका थिए। भेटमा पाकिस्तानका राजदूत अबरार एच हाशमीले नेपाल र पाकिस्तान एक अर्काको सार्वभौमसत्ताको सम्मान गर्दै आएको बताएका थिए। उनले भने, वर्षौंदेखि हामी एकअर्काको सम्मानलाई अगाडि बढाइरहेका छौं। आगामी दिनमा दुई देशको सम्बन्ध थप बलियो र मजबुत हुने विश्वास लिएको छु। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय मन्त्रीहरूको मर्यादाक्रम तोकेका छन्। बिहिबार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम गत असार 31 गते गठित मौजुदा मन्त्री परिषदको मर्यादाक्रम तोकेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। मर्यादाक्रम अनुसार क्रमशः प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ रहेका छन्। संचार मन्त्री गुरुङ नेपाल सरकारका प्रवक्ता समेत छन्। यसैगरी गृहमन्त्री रमेश लेखक, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा, खानेपानी मन्त्री प्रदीप यादव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुरी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी रहेका छन्। यसैगरी मर्यादाक्रम अनुसार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, कानून न्याय तथा संसदीय मामला मन्त्री अजय कुमार चौरसिया, स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, रक्षा मन्त्री मानवीर राई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी रहेका छन्। महोत्तरीबाट 611 किलो अवैध लागू औषध गाँजा बोकेको ट्रक सहित दुईजनालाई पक्राउ गरेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1बाट बाप्र 03001 ख 2832 नम्बरको गाँजा सहितको ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत बिहारको मोतिहारी ग्राम पञ्चायत कुरिया बस्ने 25 वर्षीय गुड्डू कुमार यादव र मधुरापुर बस्ने 29 वर्षीय मनिष कुमार गिरी रहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जायसवालले जानकारी दिए। उनका अनुसार बर्दिवास नगरपालिका 14 पूर्व पश्चिम राजमार्गमा चेक जाँचको क्रममा रोक्न खोज्दा त्यो मिनी ट्रक भागेको थियो। खोज तलासको क्रममा प्रहरीले बर्दिवास नगरपालिका 1 स्थित यामाहा सोरुम अगाडि पानी परिरहेको अवस्थामा शंकित रूपमा BR 30 G 7043 नम्बरको भारतीय ट्रकमा प्लास्टिकको पोका भित्र गाँजा जस्तो पदार्थ पल्टी गर्दै गर्दा ट्रक बा प्र 03001 ख 2832 नम्बरको मिनी ट्रकलाई नियन्त्रणमा लिएको छ। छतमा रहेको 40 पोका गाँजा बरामद गरी पक्राउ परेका दुवैजनालाई महोत्तरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सप्तरीमा पत्रकारलाई दुर्व्यवहार गरेको आरोपमा राजघाट गाउँपालिकाका अध्यक्ष ओम प्रकाश मण्डल विरुद्ध प्रहरीमा जाहेरी परेको छ। आफूलाई कोठामा थुनेर संचार उपकरण खोसेर दुर्व्यवहार गरेको भन्दै पत्रकार रामनारायण विश्वास, राजविराज दैनिकका पत्रकार नवीन गुप्ता र नेपाल समाचार पत्रका संवाददाता विद्यानन्द रामले प्रहरीमा जाहेरी दिएका छन्। अध्यक्ष मण्डल सहितकाले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा केही बेर थुनेर संचार उपकरण खोज्दै दुर्व्यवहार गरेको उनीहरूको आरोप छ। तीनैजना पत्रकारले अध्यक्ष मण्डल सहितका दोषीलाई कारबाहीको माग गर्दै जाहेरी दिएका छन्। पत्रकार महासंघ सप्तरी शाखाका तर्फबाट अध्यक्ष श्रवण देवले पनि पत्रकारलाई दुर्व्यवहार गर्ने अध्यक्ष मण्डल सहित विरुद्ध जाहेरी दिएका छन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमा कमला नदीमा पुल बनाउन माग गर्दै सिराहामा प्रदर्शन भएको छ। सिराहा सदरमुकाममा स्थानीयवासीले प्रदर्शन गरेका छन्। पुल निर्माण संघर्ष समितिका तर्फबाट उनीहरूले बिहिबार महावीर चोकदेखि थाना चोकसम्म नारा जुलुस गर्दै प्रदर्शन गरेका थिए। संघर्ष समितिका अनुसार आउँदो आइतबार सिराहाको बरियारपट्टिदेखि जनकपुरधाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म मोटरसाइकल जुलुस निकाल्ने कार्यक्रम छ। कमलाको पुल हुलाकी सडकको मेरुदण्ड हो, संघर्ष समितिका संयोजक प्रवीण यादवले भने, तर यो पुल नहुँदा हामीले वर्षौंदेखि शास्ति खेप्दै आएका छौं। सरकारले आफै सोच्नु पर्थ्यो, तर हामीले आन्दोलन गर्नु परेको छ। यो दुर्भाग्यपूर्ण हो। यसअघि गत जेठमा चालु आर्थिक वर्षको बजेट सार्वजनिक हुनु अघि पनि स्थानीयले सिराहामा आन्दोलन गरेका थिए। बजेटमा कमला पुल निर्माणको सुनिश्चितता गर्ने गरी बजेट विनियोजन हुनुपर्ने उनीहरूको माग थियो। तर सदरमुकाममा बजारदेखि सरकारी अड्डासम्म बन्द गरेर 3 दिनसम्म आन्दोलन भए पनि बजेटमा कमला पुलका विषयमा कुनै सम्बोधन भएन, जसका कारण स्थानीय फेरि आक्रोशित बनेका छन्। पुल शिलान्यास भएको 13 वर्ष बितिसकेको छ। कमलामा 470 मिटर लामो र 11 मिटर चौडाइको पुल 3.5 वर्षभित्र निर्माण गर्ने गरी 24 करोड 91 लाखमा 2068 मन्सिरमा पुल बनाउन शिलान्यास भएको थियो। पुल निर्माणको ठेक्का पाएको पप्पू लुम्बिनी बिल्डर्स जेबी कन्स्ट्रक्सनले तोकेको मितिमा पुल नबनाएपछि पटक पटक म्याद थपिए पनि अहिलेसम्म पुल बन्न सकेको छैन। 2075 पुसमा रामरिझन यादवको नेतृत्वमा हुलाकी सड़क संघर्ष समितिले रिले अनसन थालेपछि हुलाकी राजमार्ग निर्देशनालयले पप्पू कन्स्ट्रक्सनबाट सो ठेक्का खोसेर 2076 असोज 1 मा लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनलाई 2078 असार 13 भित्र काम सक्ने गरी जिम्मा लगाएको थियो। निर्माण सकेर उद्घाटनको तयारी भइरहेकै बेला 2078 असार 17 मा सानो बाढी थेग्न नसकेर पुल भासिएको थियो। अहिले लुम्बिनी बिल्डर्सले पुल निर्माण त गरिरहेको छ, तर आर्थिक समस्या देखाउँदै अपेक्षित ढंगले काम नगरेको स्थानीयको गुनासो छ। गोलबजार नगरपालिकामा जडान गरिएको सड़क बत्तीमा भ्रष्टाचार भएको देखिएको छ। आर्थिक वर्ष 2079-80 मा गोलबजार नगरपालिकाले नगरस्तरीय योजनामा जडान गरेको 117 थान सड़क बत्ती प्रति गोटा 25,000 का दरले खरिद गरी जडान गरिएको थियो। तर आर्थिक वर्ष 2080-81 मा वडा कार्यालयहरूले सोही सड़क बत्ती प्रति गोटा 6,250 का दरले जडान गरेका छन्। एक आर्थिक वर्षको अन्तरालमा एउटै साइज, गुणस्तर र उही कम्पनीको बत्ती जडान गर्दा 18,700 को फरक परेको छ। आर्थिक वर्ष 2079-80 मा गोलबजार नगरसभाले वाडा नम्बर 4, 6 र 7 मा सड़क बत्ती जडान गर्न 30 लाख बजेट विनियोजन गरेको थियो। नियमअनुसार उक्त परियोजना सञ्चालन गर्न खुल्ला प्रतिस्पर्धा गर्ने गराउने गरी बोलपत्र आह्वान गर्नुपर्ने थियो। खरिद ऐन अनुसार गत आर्थिक वर्षसम्म 10 लाख भन्दा माथिको परियोजना सञ्चालन गर्दा अनिवार्य रूपमा खुल्ला बोलपत्र आह्वान गर्नै पर्ने कानूनी व्यवस्था रहेको थियो। तर गुपचुप रूपमा आफ्नै भाइ भतिजालाई परियोजना पार्न नियम विपरीत परियोजनालाई 3 टुक्रा पारिएको स्थानीयको भनाइ छ। 10-10 लाखको 3वटा परियोजना बनाएर कोटेसन मार्फत 3वटै वडाको सड़क बत्ती जडान परियोजना मेयर श्याम कुमार श्रेष्ठले आफ्नै भतिजा राजकुमारलाई प्रदान गरेका थिए। गोलबजार नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अनन्त कुमार पौडेल भन्छन्, मेयर साहबको नन्दी भृङ्गीले नगरपालिकालाई चारैतिरबाट घेरेका थिए। प्रणाली अनुसार काम गर्नै दिएनन्। मेयर साहेबको ठाडो आदेश अनुसार कानून विपरीत बोलपत्र आह्वान गर्नुपर्ने ठाउँमा परियोजनालाई 3 टुक्रामा विभाजित गरियो र कोटेसन मार्फत आफ्नै भतिजा राजकुमारलाई काम सुम्पिन लगाउनुभयो। भतिजा राजकुमारले 3वटा फर्म ल्याएर सुटुक्क कोटेसन भर्नुभयो। आर्थिक वर्ष 2079-80 मा वडा नम्बर 4, 6 र 7 मा 39 39 थान गरी 117 थान सड़क बत्ती जडान गरिएको छ। वडा नम्बर 4 मा पुण्य नेत्र सप्लायर्स, वडा नम्बर 6 मा सुनकोशी सप्लायर्स र वडा नम्बर 7 मा कानून इन्टरप्राइजेससँग सम्झौता गरेर भुक्तानी दिइएको छ। यही 3वटा फर्मबाट घटी बेसी गरेर 3वटै वडामा कोटेसन पेश गरिएको छ। 39वटा बत्ती जडान गर्न वाडा नम्बर 4 मा 9,71,743 रकम प्रदान गरिएको छ। वाडा नम्बर 6 मा 9,72,757 रुपियाँ भुक्तानी दिइएको छ। रौतहटमा एकजना नक्कली प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय माधव नारायण नगरपालिका 1 का 24 वर्षीय रमेश शाह रहेका छन्। उनलाई बिहिबार प्रहरीले सार्वजनिक गरेको छ। उनीमाथि सार्वजनिक अपराध अभद्र व्यवहार मुद्दा दायर गरी जिल्ला प्रशासन कार्यालय रौतहटबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। गौरचन्द्र निगापुर सड़क खण्ड अन्तर्गत डुमरिया बजारमा गत मंगलबार राति 11 बजे आरोपी रमेशले आफू सादा पोसाकको घुम्मा प्रहरी हुँ भन्दै केही मानिसको जिउको खानतलासी गर्ने र पैसा असुल गर्ने योजना बनाएको भनी इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरमा सूचना आएको प्रहरीले जनाएको छ। सोही सूचनाका आधारमा शाहलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। आरोपी शाह इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालयको सूचनामा उल्लेख छ। आयातकर्ताले नलगेर सिर्सिया सुक्खा बन्दरगाहमा कुहिएको खाद्यान्न व्यवस्थापनमा समस्या आएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयले 304वटा कन्टेनर लिलाम प्रक्रियामा राखेकोमा 100 कन्टेनरमा कुहिएका खाद्यान्न रहेको र ती लिलाम नभएपछि तिनको व्यवस्थापनमा समस्या देखिएको छ। कुहिएका वस्तुमा दाल, छोकडा लगायतका बढी छन्। 3 महिना यता कार्यालयले पटक पटक सूचना प्रकाशित गरी ती वस्तु लिलामी प्रक्रियामा लगेको हो। 200 बढी कन्टेनरमा रहेको offset machine, auto parts, computer parts आदिको लिलामीबाट 18 करोड 46 लाख रुपियाँ बराबरको राजस्व दाखिला भइसकेको छ। कुहिएर लिलाम नभई बाँकी रहेका वस्तुलाई व्यवस्थापन गर्न समस्या भएको बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवाल बताउँछन्। 100वटा कन्टेनरमा करिब 30,000 टन यसरी कुहिएर दुर्गन्धित भइसकेका वस्तु छन्। उनले भने, बन्दरगाह परिसरमा त्यति धेरै वस्तु व्यवस्थापन गर्ने स्थानकै अभाव छ, अन्यन्त्र लगेर फाल्न समेत सकिएको छैन। वीरगञ्ज महानगरपालिकाको ल्यान्डफिल साइट ती कुहिएका वस्तु व्यवस्थापन गर्ने सोच अनुरूप महानगरका मेयर राजेश मानसिंह र मातृका भट्टराईसँग पनि आफूले प्रारम्भिक छलफल गरेको उनले बताए। महानगरको ल्यान्डफिल साइटमा व्यवस्थापन गर्न सके ती वस्तुबाट कम्पोस्ट मल समेत बनाउन सकिने सम्भावना छ। उनले भने, ठूलो परिमाणमा कुहिएको वस्तु व्यवस्थापन गर्नुपर्ने र त्यसका लागि महानगरपालिकाले शुल्क समेत लिने भएकाले त्यसका लागि पनि उपल्लो निकायसँग आवश्यक छलफल गरिरहेको छु। गर्मीमा ती कुहिएका वस्तु ढुवानी गरेर लाग्दा सर्वसाधारणलाई दुर्गन्धले समस्या हुन सक्ने भएकाले मङ्सिर पुस महिनामा व्यवस्थापनको काम गर्न सके दुर्गन्ध पनि कम आउने उनले बताए। कतिपय आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेर मालवस्तु कोरोना कालमा बन्दरगाहमा थन्किएपछि उनीहरूमध्ये अधिकांशले जाँचपास गराई लगेनन्।
तिनमा दाल, अन्न, सुपारी, पेस्तादाना आदि कुहिने प्रवृत्तिका वस्तु रहेका थिए। आयातकर्ता नै करिब 5 वर्ष कन्टेनर लग्न नआएपछि अन्त बन्दरगाह भन्सार कार्यालयले ती कन्टेनरलाई लिलामी प्रक्रियामा लगेको छ। लिलाम भएपछि अहिले ती कन्टेनर बन्दरगाहको दक्षिणी पूर्व कुनामा थन्किएको छ। बारा प्रहरीले बाराबाट करिब 1 लाख मूल्य बराबरको भन्सार छलीका टेन्टका कपडा बरामद गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय अमलेखगञ्जबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज नारायणघाट मार्ग हुँदै जाँदै गरेको बसबाट उक्त कपडाहरू बरामद गरेको छ। प्रहरी प्रवक्ता प्रकाश सापकोटाका अनुसार ना 5 ख 2148 नम्बरको बसबाट बिल बीजक भन्दा बढी मूल्यका टेन्ट कपडाहरू फेला परेपछि प्रहरीले ती कपडाहरू नियन्त्रणमा लिएको हो। बरामद कपडाको मूल्य 1,11,400 रुपियाँ रहेको बताइएको छ। प्रहरीले हाल उक्त कपडाका विषयमा थप अनुसन्धान गरिरहेको छ। पर्सा प्रहरीले लागू औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी चौकी महुवनबाट खटिएको चेकिङ टोलीले सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 5 सोलखपुर स्थित महुवन पटेरवा सुगौली सड़क खण्डबाट 5 किलो गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरी टोलीले पटेरवा सुगौलीबाट महुवनतर्फ आउँदै गरेको ना 38 प 1825 नम्बरको मोटरसाइकललाई रोकेर खानतलासी गर्दा मोटरसाइकल चालक पर्सागढी नगरपालिका वडा नम्बर 7 बस्ने 33 वर्षीय बलेश्वर प्रसाद यादवको शरीरमा लुकाएर राखेको 2 किलो 500 ग्राम गाँजा फेला परेको थियो। साथै पछाडि सवार 55 वर्षीय देवेन्द्र यादवको शरीरमा लुकाएर राखिएको 2 किलो 500 ग्राम गाँजा समेत बरामद गरेको प्रहरीले जनाएको छ। बरामद गरिएको लागू औषधसहित पक्राउ परेका दुवैजनालाई मोटरसाइकलसहित नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय पोखरिया ल्याइएको छ। पक्राउ परेकाहरू विरुद्ध लागू औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भारतले नेपालका लागि तोकेको कोटा अनुसार 19,000 टन चिनी आयात गरिने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चिनी आयात गर्न इच्छुक फर्म कम्पनीसँग प्रस्ताव आह्वान गरेको छ। आह्वान भएको सूचना अनुसार 5 दिनभित्र यस्ता कम्पनीले चिनी आयातका लागि प्रस्ताव पेश गर्न सकिनेछन्। चिनी आयातका लागि अनुमति पत्र प्राप्त गर्ने फर्म तथा कम्पनीका लागि न्यूनतम कोटा 2600 टन तोकिएको छ। 19,000 टन भन्दा बढी परिमाण आयात अनुमतिका लागि आवेदन परे न्यूनतम 2600 टन कोटा नघट्ने गरी समानुपातिक रूपमा कोटा बाँडफाँट गरिने समेत विभागले जनाएको छ। 7 भन्दा बढी कम्पनीबाट आवेदन परियो भने सुरुमा आउने आवेदकलाई पहिलो प्राथमिकता दिइने भएको छ। कोटाको चिनी आयात गर्न भारतले तोकेको समयावधि आगामी 30 सेप्टेम्बरसम्म मात्र छ। आउन लागि मुख्य चाड पर्व लक्षित गरी चिनी आयात गर्न लागि विभागको भनाइ छ। अनुमति पाएको एक महिनाभित्र चिनी नल्याए अनुमति खारेज हुने समेत विभागले स्पष्ट पारेको छ। अनुमति पाएका कम्पनीले चिनी आयात गर्न नसकिने भए 15 दिनभित्र जानकारी दिनुपर्ने भएको छ। अनुमति प्राप्त कम्पनीले विभागबाट अनुमति प्राप्त गरेको मितिले साल्ट ट्रेडिङ कर्पोरेसनले निर्धारित गरेको मूल्यमा नबढ्ने गरी आयातित चिनी बजारमा बिक्री गर्नुपर्ने शर्त तोकेको छ। चिनीको गुणस्तर समेत सरकारले तोके बमोजिम हुनुपर्ने शर्त छ। अनुमति प्राप्त कम्पनीबाट आयातित चिनी मौजाद मूल्य, गुणस्तर र बिक्री वितरण साप्ताहिक रूपमा विभागमा बुझाउनु पर्ने समेत शर्त छ। पिपुल्स इनर्जी लिमिटेडले साधारण सेयर आईपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा सर्वसाधारणका लागि 66 लाख किता आईपीओ निष्कासनका लागि बोर्डसँग अनुमति मागेको छ। आईपीओ जारी गर्न सबै प्रक्रिया पूरा गरी बोर्डमा आवेदन दिएको पिपुल्स इनर्जी लिमिटेडका कार्यकारी अध्यक्ष कृष्ण प्रसाद आचार्यले जानकारी दिए। कम्पनीको बिक्री प्रबन्धक सानिमा क्यापिटल र सेयर प्रत्याभूतिकर्ता नागरिक लगानी कोष रहेको छ। पिपुल्सलाई आईपीओ जारी गर्न विद्युत नियमन आयोगले गत 22 साउनमा सहमति दिएको थियो। धितोपत्र बोर्डले अनुमति दिएपछि कम्पनीले आईपीओ निष्कासन प्रक्रिया अघि बढाउनेछ। कम्पनीले दोलखा र रामेछापको सिमाना नदी खिम्ती खोलामा 48.8 मेगावाट क्षमताको खिम्ती 2 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 2081 सालभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित आयोजनाका हेडक्वार्टर्स, इन्टेक, सुरुङ, विद्युत गृह लगायतका संरचना निर्माणको लागि अन्तिम चरणमा पुगेको पिपुल्सका कम्पनी सचिव जनार्दन अर्यालले जानकारी।
दिए। आयोजनाका हाइड्रोमेकेनिकल तथा इलेक्ट्रोमेकेनिकल उपकरण जडान गर्ने कार्य जारी छ। आयोजनाबाट उत्पादित विद्युत गर्ज्याङ खिम्ती सब स्टेशनमा चार्ज गर्ने गरी भित्रिने र बाहिरिने 132 केभी क्षमताको प्रसारण लाइन निर्माणको काम समेत जारी रहेको आर्यालले जानकारी दिए। सानीमा ब्याङ्कको अगुवाईमा वित्तीय व्यवस्थापन भएको उक्त आयोजनाको हालसम्म 80% भन्दा बढी काम सम्पन्न भइसकेको छ। हिमालय ऊर्जा विकास कम्पनीको हकप्रद सेयर निष्कासनमा बिहिबारदेखि आवेदन खुलेको छ। कम्पनीले 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कुल 99 लाख कित्ता हकप्रद सेयर निष्कासन हुनेछ। भदौ 5 गतेसम्म यसमा आवेदन दिन सकिने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले जनाएको छ। क्रेडिट रेटिङबाट कम्पनीले बीबी स्तरको रेटिङ पाएको छ। असार 19 गतेसम्म कायम सेयर धनीले हकप्रद सेयर भर्न सक्नेछन्। हकप्रद सेयर निष्कासनपछि प्राप्त हुने पुँजी मध्ये सबै खर्च कटाई बाँकी रकम ब्याङ्कको दीर्घकालीन ऋणको भुक्तानी गर्ने कम्पनीले जनाएको छ। 12 मेगावाटको उपल्लो खिम्ती र 7 मेगावाटको अपर खिम्ती जलविद्युत आयोजनामा ऋण रकम लगानी गरेको र सोको 2 अर्ब 84 करोड रुपियाँ ऋण चुक्ता यही हकप्रद प्राप्त रकमबाट गरिने कम्पनीले स्पष्ट पारेको छ। बजारमा सूचीकृत यस कम्पनीको हाल मूल्य प्रति कित्ता 225 रुपियाँ छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।